राजा नआउँदा त यहाँनिर यस्तो छ, आफ्नो विचार आफ्नो अभिव्यक्ति दिन नपाउने रे। आखिर के नै भनेको थिइन् र सुरक्षा पन्तले आफ्नो यस अन्तर्वार्तामा, एकपटक हेरौँ।
पारसको छोरा होइन के अरे नाम
हृदयेन्द्र।
हृदयेन्द्र हो। उहाँको ठुलो फ्यान छ नि दाइ, यङ्स्टर, नानी केटीहरूको धेरैले उहाँलाई मन पराउनुहुन्छ।
भविष्यमा कुन रूपमा उहाँलाई हेर्न चाहनुहुन्छ ल भन्नुहोस्?
आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ होला, कुनै आर्टतिर लाग्नुभयो भने दामी हुन्छ।
अब यहाँनिर सुरक्षा पन्तले आफू कलाकार भएको हिसाबले आफ्नो अभिव्यक्ति दिन्, आफ्नो विचार दिन्। अब कलाकार भएपछि पनि राजावादीले के भन्छन्, गणतन्त्रवादीले के सोच्छन् भनेर त अभिव्यक्ति पक्कै पनि दिने होइन होला। अब उनी कलाकार हुन्, कलाकारको हिसाबले आफ्नो अभिव्यक्ति, आफ्नो विचार, आफूलाई लागेको विचार दिन्। अब राजा नआउँदा त यहाँनिर यस्तो छ, झन् राजा आएपछि त झन् बोल्नै नपाइने, सासै फेर्न नपाइने राजाको बारेमा, राजाले दाइ मारोस् कि भाइ मारोस् कि चोरी गरोस् कि मूर्ति चोरोस् कि तस्करी गरोस् कि केही बोल्नै नपाइने भयो। अब यति भनेपछि मलाई पनि राजावादीहरूले कमेन्टमा आएर गाली गर्छन् होला, गरून्, जति गर्न छ गरून्, किनभने यो गणतन्त्र हो, गणतन्त्रमा राजावादीहरूले पनि बोल्ने पाउँछन्, अधिकार छ उनीहरूको पनि। गणतन्त्रमा राजावादीहरूले किन अभिव्यक्ति दिए भनेर कसैले किन बोलिस् भनेर विरोध पनि गर्दिनन्। रह्यो कुरा गाली गलोजको, अब गाली गलोज अब जसको स्तर जुन हो त्यही स्तरको गाली गलोज गर्ने हो, जो जस्तो छ, जसको मानसिकता जस्तो छ त्यही स्तरको गाली गलोज गर्छ। धन्यवाद।